यस्तो स्वतन्त्र वनस्पति हो, यहाँ लगाउँछु भनेर तपाईँले जबरजस्ती गरेर मान्दैन। यस्तो स्वतन्त्र वनस्पति हो नि, यो धुपी सल्लो होइन, लेखा लगेर लगाए पनि हुन्छ, औला लगाए पनि हुन्छ, गमलामा लगाए पनि हुन्छ, डाँडामा लगाए पनि हुन्छ, खोल्सामा लगाए पनि हुन्छ। त्यस्तो होइन साल। साल भनेको एकदम स्वतन्त्र, मन चाहे उम्रिन्छ, मन चाहे बढ्छ, मन नचाहे छोडिदिन्छ त्यो ठाउँ। अहिले हामीले एउटा सङ्कल्प लिएका छौँ र केही दशक यता नेपालको वन एकपल्ट झन्डै झन्डै विनाश होला कि जस्तो गरी ओह्रालो लागेको थियो। त्यसलाई हामीले फेरि पुनर्विचार गऱ्यौँ, यसको संरक्षणका उपायहरू के के हुन सक्छ। निकुञ्ज, आरक्षण, वन क्षेत्र, कबुलियत वन, सामुदायिक वन, निजी वन, कुन कुन माध्यमबाट कसरी वन क्षेत्रको सदुपयोग गर्न सकिन्छ। हामीले गर्नुपर्ने चार पाँचवटा कामहरू छन्। वन क्षेत्रको संरक्षण। अब वन क्षेत्रको संरक्षणभित्र क्षेत्रगत विस्तारको हाम्रो अभियान यति नै हो। योभन्दा बढी क्षेत्रगत विस्तार हामी गर्न सक्दैनौँ, किनभने उत्पादनतर्फ पनि हामीले ध्यान दिनुपर्छ, मान्छे पाल्नु पालिनु पनि पर्छ। त्यसकारण 46% हाम्रो जस्तो देशलाई काफी ठुलो कुरा हो, जहाँ 46% वन क्षेत्र छ, 17% हिमाली भेग छ। यसै पनि 63 त भइसक्यो। ताल तलैया नदी नाला छँदैछ, त्यसले पनि अलिक लिन्छ गर्दा लगभग 30% जमिन मात्रै उत्पादनका लागि बाँकी रह्यो। राम्रा जमिन भएका ठाउँहरू, हाम्रा जस्ता जमिन भएका ठाउँहरू, उर्वर ठाउँहरू अरू कहाँ पनि 30% मात्रै संरक्षण गरेका छन्। हामीले 46% उनीहरूको भन्दा डेढाभन्दा अलिकति अगाडि बढाएका छौँ। युरोप आदिले 30%। हामी गर्व गर्दछौँ कि हामी प्राकृतिक र जीवनमय देशमा जन्मिएका छौँ, प्राकृतिक र जीवनमय देशमा हुर्किएका छौँ र प्राकृतिकपनको र यो प्रकृतिले जुन जीवनमय पनलाई देखाएको छ यसमा गौरव पनि गर्दछौँ, खुसी हुन्छौँ। र यसले हाम्रो आफ्नो देशको लागि मात्रै होइन, विश्वका लागि पनि योगदान गरेको छ, यस कुरामा गर्व गर्दछौँ। यसकारण वनको महत्त्व हामीले बुझेका छौँ, बुझे अनुसार नै वन संरक्षण गर्दछौँ। र यहाँनिर आज हामीले सम्वर्धनका लागि दोस्रो राष्ट्रिय गोष्ठी आयोजना गरेका छौँ। सम्वर्धन भनेको मैले अघि नै भने वन सघनीकरण हो। एउटा वनलाई जहाँ वन पातलो छ या वन क्षेत्र मात्रै भनिएको छ, वन छैन, वन क्षेत्र भनिएको छ, बुट्यान मात्रै छ, वन क्षेत्र भनिएको छ, त्यो वन क्षेत्र जस्तै छैन, त्यहाँ बोट बिरुवा छैनन्, अथवा वन क्षेत्र भनिएको छ त्यहाँ जस्तो वन हुन सक्थ्यो त्यो छैन, कता कति बोट बिरुवाहरू छन्। यस्तो सबैलाई हामीले सघन वनमा रूपान्तरित गर्नुपर्दछ। आजको एउटा वन सम्वर्धनको कुरो यही हो। अर्को, अघि वन उपभोक्ता महासङ्घको अध्यक्षले वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारी सरपट समाप्त पार्ने नीति रोकेर दिगो वन विकासको नीति ल्याइएकोले राम्रो भयो, ताली बजाउनुहोस् भन्दा वनमा काम नगर्ने तीनजनाले ताली बजाउनु हो। राज्य मन्त्रीजीले बोल्दा राज्यमन्त्रीजीले भन्नुभयो, विज्ञान सबैका लागि विज्ञान हुन्छ, सबैका लागि विज्ञान उत्तिकै सत्य हुन्छ। एकदम जायज कुरा भन्नुभयो। ताली यसरी लगाउनु। ताली किन लगाउनु भयो भने यो वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन हो भन्ने बुझेर ताली लगाउनु भयो। गल्ती नगर्नुहोला। वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन गरेको होइन। विज्ञान सबैका लागि विज्ञान, विज्ञान सम्मतै गर्ने हो। वनको सुरक्षा विज्ञान सम्मतै हुने हो, तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालगारीको सरपट फडानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो। यसमा कुनै भ्रम नपराउनु, ताली नबजाए पनि केही फरक पर्दैन। मैले सरकारको नीति भनिदिन्छु, सखुवाको जङ्गल सालघारी सरपट नापीलाई स्ट्रिक्टली रोकिएको छ र रोकिनेछ। त्यति बेलाको वन सचिवजी यही हुनुहुन्छ, मैले त्यस बेला पनि उहाँहरूलाई भनेको थिएँ, यो रोकिन्छ, रोक्नुपर्छ। सालघारी ठुलो कुरा हो। सालघारी हामीसँग हुनु भनेको, सालघारी हामीसँग हुनु भनेको प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ, नेपाल, भारत, बङ्गलादेश, केही देशमा मात्रै सालघारी हुन्छ, धेरै देशहरूमा साल पाइँदैन। एउटा पानी पार्नका लागि, मौसम ठिक गर्नका लागि अल्गा रुखहरू चाहिन्छ, बुट्यानले वर्षा गराउन सक्दैन, अल्गा रुख चाहिन्छ। सालघारी भनेको अल्गो हुन्छ, दिगो हुन्छ। त्यसका अनेक पक्षका साइन्टिफिक रिजन छन्, जुन कारणले सालको उत्पत्ति भएको छ, त्यो साइन्टिफिक रिजन हामीले बुझ्नुपर्दछ। अर्को, साल यस्तो स्वतन्त्र वनस्पति हो, यहाँ लगाउँछु भनेर तपाईँले जबरजस्ती गरेर मान्दैन। यस्तो स्वतन्त्र वनस्पति हो नि, यो धुपी सल्लो होइन, लेखा लगेर लगाए पनि हुन्छ, औला लगाए पनि हुन्छ, गमलामा लगाए पनि हुन्छ, डाँडामा लगाए पनि हुन्छ, खोल्सामा लगाए पनि हुन्छ, त्यस्तो होइन साल। साल भनेको एकदम स्वतन्त्र, मन चाहे उम्रिन्छ, मन चाहे बढ्छ, मन नचाहे छोडिदिन्छ त्यो ठाउँ, यो मेरो लागि यो ठाउँ होइन भनेर। यो कुरा हामीले बुझ्न पर्छ। यत्तिकै क्षणिक लाभका लागि हामी राष्ट्रिय उत्तरदायित्व, अन्तर्राष्ट्रिय उत्तरदायित्व, वनस्पतीय वातावरणीय सन्तुलन जस्ता पक्षहरू बिर्सिन सक्दैनौँ, बिर्सिन मिल्दैन। वैज्ञानिकै ढङ्गले गर्ने हो, तर दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन गलत होइन। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट समाप्ति गलत हो। त्यो कुरा भनिया हो, त्यो मैले भने हो। म सालघारीमा सानादेखि हुर्किएर, सानादेखि बसेर कहिले साल छिप्पियो, कहिले साल काट्नुपर्छ, कहिलेबाट साल धोद्रो पर्छ, सालघारीबाट वैज्ञानिक वन व्यवस्थापन कसरी हुन सक्छ भन्दा सालघारीबाट उमेर पुगेको सालको रुख, त्यो त तपाईँहरू चिन्नुहुन्छ नि, उमेर पुगेको सालको रुख त म चिन्छु, उमेर पुगेको सालको रुख अब योभन्दा बढिरह्यो भने धोद्रो पस्छ, मलाई थाहा छ। म सालघारीसँग कति उमेरमा धोद्रो पस्छ, कस्तो देखिएपछि धोद्रो पस्छ, कस्तोसम्म यो बढ्छ, कस्तो पछि बढ्दैन, बढ्दै जान्छ, उत्रै हुन्छ। बाराको भीम सखुवा सबै हुँदैनन्, त्योभन्दा कोही साना पनि हुन्छ। त्यसर्थ यसमा कुनै भ्रम हामीले राख्नु हुँदैन। सालघारी बचाउनुपर्छ र त्यसबाट लडापडा निकाल्ने होइन। उमेर पुगेको साल अनेस्टली काम गर्नुपर्छ, उमेर पुगेको साल निकाल्नुपर्छ, अनि मात्रै हामीले सालबाट लाभ लिन सक्दछौँ। अघि यहाँ फोटो देखाउनु भएको थियो, सबै धोद्रो परेका, त्यो धोद्रो परेको एक उमेरमा सालको भित्र चाहिँ अग्राख हुन्छ, त्यसलाई अग्राख भनिन्छ, जो सबभन्दा मजबुत हो। एक उमेरपछि सबभन्दा पहिले चाहिँ किरासिरा लाग्छ र त्यसैलाई खाएर धोद्रो बनाउँछ। फेरि त्यसभन्दा बाहिरको अलिक पलासपट्टिको र त्योभन्दा बाहिरको बोक्रो चाहिँ जो सबभन्दा कमजोर हुन्छ त्यो बाँकी नै रहेको हुन्छ, जो खास अग्राख भनिन्छ, जो सखुवा भनिन्छ, त्यो चाहिँ समाप्त हुन्छ। त्यसकारण अग्राख समाप्त हुन नदिन, साल समाप्त हुन नदिन हामीले उपयुक्त समयमा उमेर पुग्ने बित्तिकै सालको रुख निकाल्नुपर्छ, काट्नुपर्छ र त्यसलाई व्यापारिक, औद्योगिक, व्यावसायिक, घरेलु आदि प्रयोगमा लगाउनुपर्छ, त्यसबाट लाभ लिनुपर्छ। हो त्यो वनको सदुपयोग गरौँ भन्दाखेरि दोधरा रुख भए पनि राखिराखौँ, आफै हावाले लड्न दिउँ, यस्ता पनि वन जङ्गलहरू हुन्छन्। केही हामीले केही क्षेत्रहरू राख्नुपर्दछ, आरक्षण र निकुञ्जभित्र त्यस्ता पनि केही राख्नुपर्दछ जहाँ सबै प्रकारका जीवजन्तुहरू पनि बाँच्न पाउन्। धमिराको पनि यही पृथ्वी हो, यही धरती हो, यही प्रकृति हो, तिनले पनि खान पाउनुपर्छ, ती पनि बाँच्न पाउनुपर्छ। केही केही ठाउँहरू छोड्नुपर्छ जहाँ सालका हुन् कि जेसुकै हुन्, त्यहाँभित्र चलाउने नै होइन, केही पनि चलाउने होइन, वनस्पति जीव केही पनि चलाउने होइन, त्यसलाई जस्ताको तस्तै छोडिदिनुपर्छ। रियल वन, साँचैको वन छोड्नुपर्छ। अब फेरि सबै हामी साँचैको वन, रियल वन, प्राकृतिक वन त्यत्तिकै छोडिदिन सबै सक्छौँ त होइन। त्यसलाई मान्छे पस्न नदिने, बिगार्न नदिने, फाँडफुँड गर्न नदिने काम गर्नुपर्छ। त्यस्तो वनबाट त्यो के निकाल्ने भन्छौँ नि हामी, हाँगासाँगा काटेको ऊहरू, त्यस्तो पनि निकाल्ने होइन। त्यो जस्ताको तस्तै जे स्वरूपमा बढ्छ, जे रूपमा हुर्किन्छ, जे रूपमा टिक्छ, जे रूपमा ढल्छ, त्यसलाई प्राकृतिक ढङ्गले नै छोडिदिनु पर्छ आफ्नो त्यसको नियम अन्तर्गत। एक थरी आम रूपमा वनबाट लाभ लिनुपर्दछ। त्यसको लाभ भनेको एक ढङ्गले इकोसिस्टमका लागि त्यो जरुरी हुन्छ। सबै जीवहरूको इकोसिस्टम, कतिपय हामीले नदेखेका जीवहरूको जीवन अस्तित्व सङ्कटमा परेको हुन्छ त्यस प्रकारका वनको समाप्तिले। त्यसकारण त्यसको पनि अर्थ हुन्छ जो हामीले अध्ययन गरी नसकेको, हामीले बुझी नसकेको, हामीले अध्ययन गर्न बाँकी रहेको, हामीले बुझ्न बाँकी रहेको त्यस्ता पनि ठाउँहरू हुन्छन्। त्यसकारण त्यसलाई हामीले त्यस्तै छोड्नुपर्छ। अर्को, हामीले वनबाट लाभ लिनुपर्दछ। कुन रुख कति ज्याल लगाउने, कति ज्यालमा काट्ने, कति हुर्कन दिने, हतार गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। एउटा हतार पनि नगर्ने, अर्को ढिलो पनि नगर्ने, यो नीति लिनुपर्छ। आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्य तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? त्यसो भएर हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनुपर्छ। वातावरणीय हिसाबले हिमाल छ, हेर्नुहोस् त, पहाड छन्, यस्तो स्वच्छ, यस्तो पवित्र वन क्षेत्र, वनहरू भएको ठाउँ, धार्मिक क्षेत्र, यो त देवभूमि भनिने ठाउँ। यस्तो ठाउँ, यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा। फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? अब यसलाई ट्रिटमेन्ट गर्ने जेनेरेसन अहिले जो बाँचिरहेका छौँ, हाम्रो काम यसको ट्रिटमेन्ट गरेर हामी छँदा छँदै एकदमै शुद्ध, पवित्र, स्वच्छ, स्वस्थ, विकसित देश बनाउने, जहाँ हामी सुखले बाँच्न सक्दछौँ, हाम्रा सन्ततिलाई सुखको जिन्दगी छोड्न सक्दछौँ, सुरक्षित जिन्दगी छोड्न सक्दछौँ, त्यसको हामी ग्यारेन्टी गर्न सक्दछौँ। त्यो चिज आज हामीले गर्नु छ। यसका निम्ति यो गोष्ठी, यो सम्मेलन उपयोगी हुन सकोस्, मेरो धेरै धेरै शुभकामना छ। यो गोष्ठीको आयोजनाका लागि धेरै धेरै धन्यवाद। मलाई यहाँ बोलाउनु भयो, विचार राख्ने मौका मिल्यो, खुसी व्यक्त गर्छु। धन्यवाद सबैलाई।
दोस्रो वन सम्वर्धन राष्ट्रिय गोष्ठीको अवसरमा यहाँहरू सम्पूर्ण सबैलाई हार्दिक शुभकामना तथा बधाई टक्र्याउन चाहन्छु। आफ्नो व्यस्त समयका बावजुद हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराएर हामीलाई हौसला प्रदान गर्नका लागि आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुने सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभारसहित धन्यवाद टक्र्याउन चाहन्छु। हामी यो गोष्ठीलाई नेपालको वन क्षेत्रको समग्र सुधार र आगामी दशकको दिगो दिशा तय गर्न अत्यन्त महत्त्वपूर्ण अवसरको रूपमा लिएका छौँ। नेपालको वन व्यवस्थापनको इतिहास गौरवपूर्ण छ। 2033 सालमा ल्याइएको राष्ट्रिय वन योजना 2046 सालपछिको परिवर्तन र सामुदायिक वन अवधारणाले देशलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशंसा दिलाएको छ। नेपालको वन प्रणाली आज पनि हरित लोकतन्त्रको सफल अभ्यासको रूपमा स्मरण हुन्छ। तर वर्तमान समय बदलिएको छ। हामी तीव्र सामाजिक, आर्थिक र प्राविधिक रूपान्तरणको बीचमा छौँ। हजारौँ युवा विदेशमा रोजगारीमा गइरहेका छन्। गाउँहरूमा श्रमको अभाव छ, प्राविधिकको उपयोग सीमित छ र वन उपयोगको प्रकृति परिवर्तन हुँदै गइरहेको छ। हामीलाई थाहा छ, अबको वन व्यवस्थापन नगद आम्दानी, नवप्रवर्तन र डिजिटल प्रविधि, बजार पहुँच, मूल्य श्रृङ्खला र स्थानीय रोजगारी सिर्जनासँग जोड्नुपर्दछ। तर यस्तो रूपान्तरण केवल राजनीतिक इच्छाशक्तिले मात्र सम्भव हुँदैन। यसलाई प्राविधिक दृष्टिकोणबाट पनि मार्गदर्शन गर्न आवश्यक छ। विशेषतः वन विज्ञान, सिल्भिकल्चरको सिद्धान्त र अभ्यासद्वारा वन क्षेत्रको वर्गीकरण, विभिन्न कटानी, पुनःरोपण, प्रजातिको सन्तुलन तथा रोटेसन जस्ता वैज्ञानिक विधिको प्रयोगद्वारा उत्पादनशीलता, गुणस्तर र दिगो वन अभिवृद्धि गर्न सकिन्छ। यस कार्यमा नेपाली वन प्राविधिकहरू, अनुसन्धानकर्ताहरू, तालिम दिने संस्थाहरू तथा युवा विज्ञहरूको क्षमता, सृजनशीलता र ज्ञानलाई नीति योजना निर्माणको मूल प्रवाहमा समावेश गर्नुपर्दछ। अबको प्राथमिकता प्रविधि मैत्री, उत्पादनमुखी र रोजगारी सृजनामुखी वन व्यवस्थापन हुनुपर्दछ। वन अब केवल संरक्षणको विषय होइन, यो हरित पूर्वाधारको विषय पनि हो, जीवन, जलवायु र अर्थतन्त्रको आधार पनि हो। सरकारले यस दिशामा गम्भीर कदम चालेको छ। वन नीति 2075 लागू भएको छ। वन ऐन 2076 र नियमावलीहरू 2079 पूर्ण रूपमा कार्यान्वयन भइसकेका छन् र केही संशोधनको प्रक्रियामा छौँ। हालैका राष्ट्रिय मापदण्ड र 20 वर्ष रणनीतिको योजना मार्फत हामीले नीति, संरचना र मार्गदर्शनको स्पष्टता पाएका छौँ। वन क्षेत्रको समुचित उपयोगका लागि अब सबै पक्षबीच एकमत र सहकार्य आवश्यक छ। सङ्घीय संरचना अनुसार कार्यान्वयनको प्रमुख जिम्मेवारी अब प्रदेश सरकारहरूको रहेको छ। सङ्घीय सरकारले नीति, बजेट र प्राविधिक समर्थनको भूमिकामा सक्रिय भूमिका खेलिरहेको छ। केही प्रदेशहरूले वन सम्वर्धन विधिहरू सफलतापूर्वक कार्यान्वयन गरिरहेका छन्, जुन हाम्रो लागि प्रेरणादायक छ। हामीसँग 45% भन्दा माथि बढी वन क्षेत्र छ, तर हामी अझै पनि काठ र फर्निचर विदेशबाट आयात गरिरहेका छौँ। यो स्थिति विडम्बना मात्र होइन, हाम्रो नीति, कार्यक्षमता र व्यवस्थापनको दृष्टिकोणप्रति गम्भीर पुनरावलोकनको आवश्यकताको सङ्केत गरेको छ। हामीसँग पर्याप्त वन स्रोत, कुशल जनशक्ति र ऐतिहासिक सामुदायिक अभ्यासहरू छन्, तर ती उत्पादन, नवप्रवर्तन, मूल्य अभिवृद्धि, औद्योगिकरणसँग पूर्ण रूपमा जोडिएका छैनन्। यस्तो अवस्थाबाट बाहिर निस्किन यस गोष्ठीको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। वन क्षेत्रको उत्पादनबाट राष्ट्रको आर्थिक उन्नतिमा प्रत्यक्ष रूपमा धेरै लाभ उपलब्ध गराउन नसकेको भए पनि यसको अप्रत्यक्ष फाइदाका लागि वन प्राविधिकहरूले प्रदान गरेको सेवालाई म गौरवका साथ प्रशंसा गर्न चाहन्छु। समस्या सबै क्षेत्रमा छन् र वन क्षेत्र पनि समस्या मुक्त छैन। यो गोष्ठीले यथार्थमा आधारित व्यावहारिक र कार्यान्वयन गर्न मिल्ने समाधानहरू ल्याओस् भन्ने मेरो अपेक्षा छ। अहिलेको अर्को गम्भीर चुनौती भनेको बारम्बार बढ्दो वन डढेलो र मानव वन्यजन्तु द्वन्द्व हो, जुन देशका अधिकांश सामुदायिक र राष्ट्रिय वन क्षेत्रमा तीव्र रूपमा देखिन थालेको छ। यी समस्या केवल जलवायु परिवर्तनको प्रभाव मात्र होइनन्, यसको मूल जरा हामीले दीर्घकालसम्म वन क्षेत्रलाई वैज्ञानिक रूपले व्यवस्थापन नगरेको कमजोरीसँग पनि जोडिएको छ। विशेषतः वन विज्ञान, सिल्भिकल्चरका सिद्धान्तहरू, विधिहरू व्यवहारमा लागू नभएर सुकेको इन्धन सामग्रीको थुप्रो र जैविक असन्तुलन सिर्जना भएको छ। यसले एकातर्फ आगलागीको जोखिम बढाउँछ भने अर्कोतर्फ वन्यजन्तुहरूलाई मानव बस्तीमा झर्ने बाध्यता पनि सिर्जना गर्दछ। त्यसैले अबको वन व्यवस्थापन नीतिले वन विज्ञानलाई केवल अध्ययनको विकास विषय मात्र नभई कार्यान्वयनको आधार मान्नुपर्दछ। वनहरूलाई उत्पादनमुखी, जैविक सन्तुलन र दिगो बनाउने प्रक्रिया सुरुदेखि नै वैज्ञानिक विधिबाट अगाडि बढाउनु आजको अभियानको आवश्यकता छ। सरल शब्दमा अब हामी वन क्षेत्र छ तर आयातमा निर्भर भन्ने विरोधाभासलाई अन्त्य गर्दै स्वदेशी उत्पादनमा आत्मनिर्भरता र स्थानीय रोजगारी सिर्जनाको बाटो रोज्नुपर्दछ। काठ मात्र काट्ने होइन, डिजाइन गर्न सक्ने, गुणस्तर कायम गर्न सक्ने र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने वन अर्थतन्त्र निर्माण गर्नु आजको युगको माग हो। अब हाम्रो उत्पादनमूलक, नवप्रवर्तन मैत्री र परिणाममुखी वन प्रणालीतर्फ जानुपर्दछ। यो गोष्ठीले हामीलाई त्यस दिशातर्फ मार्गदर्शन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस गोष्ठीको छलफल तथा निष्कर्षले निश्चय नै आगामी दशकलाई वन व्यवस्थापन दशकको रूपमा गौरवमय बनाउनेछ। म दिगो वन व्यवस्थापन दशक 2082 देखि 2092 घोषणा गर्न सम्माननीय प्रधानमन्त्रीज्यूको रोहबरमा यो प्रस्ताव गर्न चाहन्छु, जसले उत्पादन, रोजगारी, नवप्रवर्तन र सहकार्यलाई केन्द्रीय विषय बनाओस्। म यस गोष्ठीको सफलताका साथसाथै यसका लागि सहयोग गर्नुहुने दात्री निकायहरू, विकास साझेदारहरू, हाम्रो मन्त्रालयका कर्मचारीहरू, विशेष गरी रेड कार्यान्वयन केन्द्र, वन तथा भू संरक्षण विभाग, वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रलाई समन्वय एवं व्यवस्थापनको लागि विशेष धन्यवाद र बधाई दिन चाहन्छु। यस गोष्ठीबाट प्राप्त हुने सुझावहरू र कार्ययोजनाहरूले हामीलाई हाम्रो वन क्षेत्रको व्यवस्थापनमा ठूलो सुधार गर्न मद्दत पुर्याउनेछ भन्ने मैले आत्मविश्वास लिएको छु। तपाईहरूको सक्रिय सहभागिता र सुझावहरूले हामीलाई नीतिगत र व्यवहारिक सुधार गर्न थप ऊर्जा दिनेछ भन्ने पनि विश्वास लिएको छु। अन्तमा यस गोष्ठीमा आफ्नो व्यस्त कार्यतालिकाका बीच पनि समय निकालेर गरिमामय उपस्थिति जनाउनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विशेष आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको मार्गदर्शन, दिगो वन व्यवस्थापनप्रतिको दूरदृष्टि, नेपालको हरित अर्थतन्त्रप्रति दोहोर्याउनु भएको प्रतिबद्धता साथै सुखी नेपाली र समृद्ध नेपालका मार्गदर्शकता सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हामी सबैका लागि प्रेरणाको स्रोत बनेको उहाँका यी धारणाप्रति फेरि पनि आभार व्यक्त गर्दै प्रधानमन्त्रीज्यूको स्पष्ट विचार र नेतृत्वले वन क्षेत्रलाई राष्ट्रिय समृद्धि र अन्तर्राष्ट्रिय पहिचानसँग जोड्न थप ऊर्जा र प्रेरणा दिएको छ। हामी उहाँको नेतृत्वमा वन क्षेत्रको रूपान्तरण र योगदानलाई नयाँ उचाइमा पुर्याउन विश्वासका साथ अघि बढ्नेछौँ भन्ने विश्वास गर्दै पुनः सम्माननीय प्रधानमन्त्रीज्यूको आभारसहित सम्पूर्ण सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।